आज हामी पाक्षिक रूपमा प्रत्येक 1 गते, प्रत्येक 15 गते सरसफाइको जुन अभियान छ, त्यो अभियान आज वडा नम्बर 7 को महेश्वरी भइरहेको छ। यस सरसफाइले गर्दाखेरि विगत 40 वर्ष अगाडि र अहिलेको कुराहरू हेर्नुपर्दा धेरै फरक त आइसकेको छ। पहिला भक्तपुर नगर भन्ने बित्तिकै छिछि र डुडु गर्ने ठाउँ थियो भने अहिले भक्तपुर धेरैको भनाइ, हाम्रो भनाइ होइन, धेरैको भनाइ अहिले स्वर्ग जस्तै भएको छ। यसको पछाडि के त? यसको पछाडि यहाँको पार्टी, नेपाल मजदुर किसान पार्टी, यहाँको जनप्रतिनिधि, यहाँको टोलवासी, वडावासी, सम्पूर्ण तहका मित्रहरूको सहयोगबाट यो सफल भएको छ। त्यसैले यो सरसफाइलाई लगातार सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आज हामी विगत झै आज पनि हामी निरन्तर रूपमा 15 दिनको एकचोटि विभिन्न नगरको विभिन्न स्थानमा सफाई कार्यक्रम अन्तर्गत अहिले हामी यस महेश्वरी खेल मैदानको परिसरमा हामी छौँ। यो सम्पूर्ण नगरवासीहरूको महत्त्वपूर्ण स्थान हो। साथसाथै हनुमानघाट राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित स्थान हो। त्यो स्थानको संरक्षण गर्नु, प्रवर्धन गर्नु र यस ठाउँमा सरसफाइ गर्नु हामी सबैको कर्तव्य हो। ती कर्तव्य पालन गर्दा गर्दै पनि कति साथीहरू नारी भावनाको अलिक कमीले गर्दाखेरि केही कमजोरीहरू पुर्याउँछन्। जहाँ त्यहीँ फोहोर फाल्ने, जताततै फोहोर गर्ने, दिसापिसाब खुला रूपमा गर्ने यस्ता अहिले पनि प्रवृत्ति देखेका छौँ। तर त्यो कुरोलाई हामीले क्रमशः पहिलेभन्दा धेरै न्यूनीकरण भइरहेको छ र नगरवासीमा चेतनाको अभिवृद्धि निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था हामीसँग छ। त्यो श्रेय भनेको नगरपालिकाले यसरी निरन्तर रूपमा 15 दिनको एकचोटि सफाई कार्यक्रम पनि हो। अहिले यो मौसम झारपात धेरै उम्रिने समय हो। त्यो झारपातलाई समयमै हामीले व्यवस्थित गर्न नसकेमा त्यो अझ झाँगिनेछ, त्यसलाई व्यवस्थापन गर्नको गाह्रो हुनेछ। त्यही आधारबाट यो पटक हामीले यो महेश्वरी खेल मैदानको वरपर सकेसम्म जति सम्भव छ त्यति हामीले झारपातलाई व्यवस्थापन गर्ने कामहरू हामीले सम्पन्न गऱ्यौँ। विगतको तुलनामा अहिले धेरै सहज छ। त्यो सहजतालाई हामीले हेर्दाखेरि हाम्रो अझ प्रयास हाम्रो निरन्तर रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसलाई अझ त्यत्तिकै छोड्न मिल्दैन। अहिले कहिलेकाहीँ हामी वडामा बस्दाखेरि केही गुनासोहरू आउँछन्, जहाँ त्यहीँ फोहोर फालिन्छ, राति त्यत्तिकै फोहोर फाल्न ल्याउँछ। नगरपालिका 3 दिनपटक गाडी पठाउनु तै पनि मान्छेले चेतनाको अभिवृद्धि छैन। हामीलाई साह्रै दुःख भयो, सबै बासी सबै त्यहाँ भ्यार्र भ्यार्र त्यो पार्टीको पछाडि फालिन्छ यताउता भन्ने कुराहरू अहिले पनि हामीले सुन्नमा आइरहेका छौँ। त्यो कुरालाई भनेको हामी नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भनेको त्यसो नगरौँ। विनम्र अनुरोध, हाम्रो ठाउँ हामी आफैले बनाउनुपर्छ, हामीले आफैले सफा गर्नुपर्छ। जति सफाइ भयो हाम्रो सांस्कृतिक स्तर त्यत्तिकै बढ्छ। कोही पनि मान्छेहरू आउँदाखेरि भक्तपुरका नागरिक र सफाइमा पनि त्यत्तिकै सचेत रहेछ, शैक्षिक क्षेत्र पनि त्यत्तिकै उकासियो, स्वास्थ्य क्षेत्र पनि त्यत्तिकै, सरसफाइ पनि त्यत्तिकै, सम्पदा पनि त्यत्तिकै उत्कृष्ट नमुनाको रूपमा संरक्षण गरेको छ भन्ने भावनाले हाम्रो इज्जत र प्रतिष्ठा बढ्नेछ। त्यो इज्जत र प्रतिष्ठामा कुनै पनि नागरिकले आँच आउने कामहरू गर्ने छैन भन्ने विश्वास म लिन चाहन्छु। नगरपालिका त्यही विश्वास लिएको छ।